नमस्कार सम्पूर्णमा, तपाईहरुलाई यो देखाइरहेको पाइपहरू चाहिँ हर घर जल योजना अन्तर्गतको पाइपहरू हो। जम्मा जम्मी यहाँनिर 7वटा पाइपका गुन्ठाहरू थिए र अहिले चाहिँ यहाँ 6वटा मात्र देखिँदैछ। अनि यो चाहिँ हिजो बेलुकी मात्रै यहाँ कुनाबाट चाहिँ एउटा चाहिँ उठाइएको छ। यो चाहिँ असामाजिक तत्त्वहरूकै काम हो भनेर नकार्न हामी सक्दैनौँ। र हजुरहरूले जहीँ पनि यो पाइपहरू देख्नुहुन्छ, कसैले पनि कृपया गरेर हामीलाई जानकारी दिनुहोला। यो चाहिँ मुण्डाहट्टा बेटरबारी सोनादा पच्याङ् समष्टि अन्तर्गत पर्ने गाउँ हो। यो कुनै अन्धकन्टार जङ्गलमा पनि होइन, यो घरको बिचमा राखिएको पाइपहरू हो र यसको लागि हामीले कानुनी प्रक्रिया पनि सुरु गरिसकेका छौँ। तर तपाईँहरूको पनि धेरै सहयोगको अपेक्षा राखेका छौँ। जसले पनि जहीँ पनि देख्नुहुन्छ कृपया हामीलाई जानकारी दिनुहोला। यो मैले देखाइरहेको पाइप चाहिँ हर घर जल योजना अन्तर्गत जडान गर्नको निम्ति ल्याइएको पाइपहरू हो र यहाँ धेरै दिनदेखि यो पाइपहरू यहाँ राखिएको थियो। कारणवश यसलाई जडान गर्न सकिरहेको थिएन। हाइड्रेनहरू चाहिँ बनिसकेको छ, तर भाइहरू अलिकति व्यस्त भएको कारणले गर्दा यो काम गर्न सकिरहेको थिएन र हिजो बेलुकी मात्रै यहाँबाट चाहिँ एउटा गुन्ठा पाइप चाहिँ हराएको छ। असामाजिक तत्त्वहरूकै काम हो भनेर नकार्न सकिन्न। जम्मा जम्मी चाहिँ यहाँ 7वटा पाइपहरू थियो र अहिले यहाँ 6वटा मात्रै देखिँदैछ। र यो पाइपहरू हजुरहरूले कहीँ पनि कतै पनि देख्नुभयो भने कृपया गरेर हामीलाई जानकारी दिनुहोला। र यसको साथसाथै हामीले कानुनी प्रक्रिया पनि सुरु गरिसकेका छौँ, किनभने यो एउटा सरकारी सहुलियत हो र यस्तो चाहिँ नगर्नुपर्ने हो। यो पाइपहरू चाहिँ कृपया जसले पनि कहीँ पनि देख्नुहुन्छ भने हामीलाई एकदमै जानकारी गराइदिनुहोस्। यो चाहिँ गाउँ बिचमा राखिएको हो, यहाँ वरिपरि घरहरू छ। यो कुनै अनकन्टार ठाउँमा जङ्गलमा पनि राखिएको होइन। अनि यस्तो अब हिम्मत आँट गरेर लानेहरूलाई चाहिँ तपाईँहरूले जहीँ पनि देख्नुहुन्छ, जहीँ पनि भेट्नुहुन्छ भने हामीलाई सहयोग पुर्याइदिनु होला। धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।